के राख्न चाहे भने मधेश प्रदेश बहुमतको सरकार छैन, कुनै एक दलले सरकार चलाउने अवस्था रहेन अनि विभिन्न समयमा गठबन्धनको हिसाबले यहाँ सरकार यसपालिको दोस्रो कार्यकालको सरकार सञ्चालनमा आएको छ। अब त्यो सञ्चालनमा आउँदाखेरि विभिन्न इन्ट्रेस्टका कुराहरू गरिएको भन्ने कुरा पनि हो र यो आवासकै सन्दर्भमा हामीले अबका दिनमा त्यो सम्पूर्ण इन्ट्रेस्टका कुराहरूलाई समाप्त गरी र विगतमा जो आवासहरू सञ्चालनमा आएको छ त्यसलाई सम्पन्न कसरी गर्न सकिन्छ र अबको त्यो आवास यदि हामी दलित गरिबका लागि नै आवास निर्माण गर्ने हाम्रो सरकारको नीति रहेको छ, त्यस अनुरूप मुख्यमन्त्री आवास कार्यक्रम एकता रूपमा अगाडि बढोस् र विगतमा भएका जो आवासको कार्यक्रमहरू छ त्यो कार्यक्रमहरू यदि अधुरा अपुरा छ भने त्यसलाई निरन्तरता दिँदै त्यसलाई सम्पन्न गर्ने हाम्रो चाहिँ ध्येय रहेको छ। त्यसको साथै जुन तपाईले चिन्ता व्यक्त गर्नुभयो, तपाईहरूले सरकारले 5 किलोमिटर सडकको कुरा गरेको छ, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा पुलको कुरा गरेको छ या केही गौरवका योजनाहरूको पनि कुरा गरेको छ गत विगतमा है, त्यसलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ र हामीले जो जितेन्द्र सोनलजीको समयमा ल्याइएको जो कार्यक्रम थियो, मान्य जितेन्द्रजीको समयमा ल्याएको कार्यक्रम मैले बुझे अनुसार त्यो 5 किलोमिटर सडक एक आध बाहेक सबै सम्पन्न भएको अवस्थामा रहेको छ र त्यस पछाडि जुन 5 किलो सडकको कुरा गरियो त्यो सडकहरू पनि निरन्तर बन्ने प्रक्रियामा छ र हामी गम्भीर पनि भएका छौँ। यसपालि पनि हाम्रो गठबन्धन दलको बैठक र सर्वदलीय बैठक दुवै बैठकबाट के एउटा सहमति भएको छ भने कमसेकम त्यो 5 किलोमिटर जनताले देखिने यो पुल सम्बन्धमा यसमा चाहिँ हामीहरू बढी ध्यान केन्द्रित गरौँ। यो टुक्रे ठाक्रे योजना सधैँभरि यही गरिरहने भन्ने यो प्रदेशको होइन, किनभने जनता पनि आतुर भएकै छ। थोरै गएर जनताको बस्तीमा गएर थोरै काम गरिदिनुहोस्, त्यस पछाडि हेर्दै जान्छ, कहिले कोही आउँदैन हेर्न। व्यक्ति पछि इन्ट्रेस्टका विषयहरू जुन छ त्यसलाई यसपालि तोडिन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारले जो विभेदपूर्ण अहिलेको निर्णयहरू जुन गर्नुभएको छ त्यसप्रति हामी पनि गम्भीर छौँ, प्रदेश सरकार पनि गम्भीर छ र सङ्घ सरकारसँग हामी के उहाँसँग अनुरोध र आग्रह गर्न चाहन्छौँ भने मिडियाकर्मीहरू त्यो दिन रात आफ्ना जोखिम उठाउँदै जुन हाम्रा जनतालाई या विभिन्न परिवर्तनका क्रममा उहाँहरूको जो भूमिकाहरू थियो त्यसलाई अपमान होइन, तपाईहरू सम्मान गर्नुहोस्। अहिलेको सरकार शक्तिशाली सरकारको रूपमा छ, ती सरकारले विभेदपूर्ण नीति नलाइकन सुधार उन्मुख कार्यक्रम ल्याई व्यवस्थित गरी सबै पत्रकारहरूलाई, सबै मिडियाकर्मीहरूलाई ससम्मान सम्बोधन होस् भन्ने मेरो चाहिँ आग्रह रहेको छ सङ्घ सरकारसँग। र हाम्रा मन्त्रालयसँग केही सम्बन्धित विषयवस्तु अहिले।